ल अहिले चाहिँ हामी ससुराली अन the वेमा गइरहेछौँ। यस्तो स्थिति छ, कोही कोही ठाउँ चाहिँ थोरै पिच भएको रहेछ यहाँ 4-5 मिटर। अब यो ओह्रालो जाँदाखेरि यहाँनिर चाहिँ फेरि बाउको बिहा आमाको रतौली देखिने स्थिति छ यो ओह्रालोमा। किन समात है छोरो, खत्रै किसिमको बाटो छ। अब चाहिँ हामी लगभग लगभग आइपुग्न चाहिँ लागेका छौँ, तर बाटो चाहिँ खत्रै किसिमको छ क्या। ल हेर्नुहोस् यहाँनिर छोरी खतरा छ। यस्तो स्थिति आइरहेछ। हामी चाहिँ यहाँबाट अटोमा जाँदैछौँ। बर्खामा त यहाँनिर त राम्रै पार हुन्छ यो बाटो चाहिँ बर्खामा। अहिले हिउँदमा यस्तो छ। ओ my God, oh my God, अरे रे रे रे, ल यस्तो स्थिति छ। छोरी के छ, मजा आइरहेछ? छोरीलाई त मजा आइहाल्छ नि यस्तोमा, गान्द्रे कुन्द्रे गरे जस्तो होइन केटाकेटीलाई। ए खत्रै किसिम भइरहेछ। ओहो हो ओहो हो, ल ओ ओ ओ ल। पहिला पहिला चाहिँ बिहे गर्नुभन्दा अगाडि यो बाटो हामी अपरेसन आउँदाखेरि चाहिँ थाहा थिएन यताको बिहे गरिन्छ भनेर। अनि साथी साथी कुरा गरिन्थ्यो। यहाँनिर चाहिँ यो गाउँमा ससुराली भयो भने त हेलिकप्टरै लिएर आउनु पर्ने रहेछ ससुराली आउन भनिन्थ्यो। भरे आफ्नै ससुराली परिरहेको यहाँनिर। तर चाहिँ यो ठाउँ ज्यादै मनपर्छ, बाटोहरू यस्तो भए तापनि। तर बाटोहरू बन्दै पनि छ, कोही कोही ठाउँ चाहिँ राम्रै पनि भएको छ, कोही कोही ठाउँ चाहिँ यस्तो स्थिति छ। अनि कोसेली पनि यता झोलाबाट उम्केर यता झरिसकेको छ कोसेली। यस्तो पो स्थिति भइरहेको छ। ससुराली आएको झोलाबाट चाहिँ कोसेली नै उम्केर यता तलतिर झरिसक्यो भनेपछि यस्तो स्थिति छ। आहा, जेब्रा झोला त पुरै पड्केछ, यस्तो पो स्थिति छ त। ल हेर्नुहोस् यहाँनिर, आहा निकै नै छ यस्तो बाटो अझै तल तल।
म चाहिँ अब यहाँ अटोले।
ल अब चाहिँ लगभग लगभग हामी ससुराली गाउँ प्रवेश गरिसकेका छौँ। अलिकति पर छ, अब अलिकति बाँकी छ, धेरै छैन। ससुराली गाउँमा प्रवेशद्वार गरिसकेका छौँ हामी। अब यहाँबाट अलिकति खोलाभन्दा पारी छ, हामी चाहिँ खोला तर्नुपर्ने हुन्छ फेरि। बाटो चाहिँ यस्तै छ। हाम्रो छोरीलाई चाहिँ अलिकति ह्याङ भइरहेको छ फेरि आज। ल गाडी चढ्यो कि अलिकति, अब फेरि यहाँ गडाङ गुडुङ उखार्यो, छोरीलाई अलिक ह्याङ भइरहेछ। अब हामीलाई नै गाह्रो भइरहेछ। अब धेरै छैन बाँकी, अब लगभग लगभग आउन लागेका छौँ। अब 5 मिनटमा लगभग फाइनली पुगिन्छ ससुराली।
एउटाको भए पो सामान ल्याइदिनु, कतिवटाको ल्याउनु पर्छ।
ल यो पारिपट्टि हो हाम्रो ससुराली घर चाहिँ।
त्यो अब कागजमा
पर धुवाँ आइरहेको अवस्था छ। त्यतातिर हो मामालाई चाहिँ छोरी, हाम्रो मामाको छोरीको मामालाई चाहिँ हो पारी हो, धुवाँ आइरहेको छ केराको रुख नजिक।
फोन गरेको आउँछ भने।
अब हामी चाहिँ यो खोला तरेर जानुपर्छ यहाँनिर। यो पर हाम्रो सालो सुभाष भाइको घर पर, त्यसपछि यतापट्टि ओहो हो हो, ओ my God, खत्रै किसिमको छ बाटो चाहिँ, बाटो चाहिँ खत्रै किसिमको छ। जाँदैछौँ, खत्रै किसिमको छ। यहाँबाट जाउँ। ए गइरहेको छ गाडीहरूको डोप त छ, बाटो छ, जान्छ कि जाँदैन है। ल है, अब यो यहाँबाट चढ्नुपर्छ।
के छ?
छ, जान्छ जान्छ, मजाले जान्छ। ओइ, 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 ओइ। यो उकालो है अब। ठेल्नुपर्छ। अब चाहिँ यहाँनिर मान्छे झर्नुपर्ने स्थिति आयो, किनभने यहाँ चाहिँ तान्न सकेन। छोरी आउनु आउनु। ल बाटो चाहिँ यहाँनिर यस्तो किसिमको छ। ससुराली आइपुग्ने बेलामा चाहिँ बाटो खत्रै छ यहाँनिर। अब यहाँनिर अलिकति माथि छ। अब यहाँनिर चाहिँ छोरा भयो, यहाँनिर चाहिँ आउनु।
यस्तो किसिम छ। ल जे भए पनि I love ससुराली। अब यता I love बुढी भनेपछि त ससुराली पनि I love गर्नै पर्यो। यस्तो छ यहाँ माथि घर यतापट्टि। ल
बस्ने।
ल बसौँ न, के छ र, जाउँ माथिसम्मै।
आउनु
लु बस सर, यता बस्नु। अब धेरै त छैन यहाँनिर, 50 मिटर मात्रै हो, तर 50 मिटर भए पनि चढौँ न होइन, 50 मिटर भए पनि चढौँ न।
यहाँ खुसी दिदीले देखिसक्यो हेर्नुलाई।
आयो।
यहाँनिर चाहिँ फाइनली हामी, ओहो यहाँ चढ्ला त, ओहो ल झर्नुपर्ने स्थिति आयो, ल झर्नुपर्ने स्थिति आयो।
वाउ, बाटोमा बसिराख्नु भएको छ।
खत्रै यहाँ चाहिँ पसेको स्थिति छ। ल अब चाहिँ फाइनली अब चाहिँ यहाँनिर यस्तो भएको अवस्था छ। ओहो
झऱ्यो, सामान झऱ्यो उता।
सामान
के झऱ्यो हो र?
त्यो झोला।
ल यहाँनिर खिचिरह के फुट्दैन र, एकछिनै
ऊ फुट्यो फुट्यो फुट्यो।
मम्मी, यो खुसी दिदी यो ब्लू कलरको पेन लगाएको।
फुटेकै थियो।
यो न।
माथि बेडमा राखेर बसेर जानु हजुर चाहिँ, हामी आउँछौँ हिँड्दै,
मम्मी, हेर्न न यो।
हामी आउँछौँ।
मम्मी, यो खुसी दिदी यो पेन।
लु यो पक्नु खुसी दिदीलाई लु
म चाहिँ यसरी जानुभयो, भिडियो सिधा पार्दै आऊ।
हेर्नु
आउने।
बाबाको अटोमा केमा अड्क्यो त्यहाँ?
औँलै काटो मेरो
कसको? खोइ ला, केले काटेको?
यो न, कति ठाडो।
त्यहाँ हल्का त दुलो रहेछ त्यहाँ।
दुलोमा पर्यो,
मम्मी,
त्यही भएर जुत्ता लाउनुपर्छ, सेफ्टी हुन्छ भनेको।
यो न मुन।
मुन वा कति यताको हो है।
ल खत्रै किसिमले चाहिँ हामी ससुराली आइपुगिसकेका छौँ। भिडियो चाहिँ त्यहाँ
नमस्ते फुपू।
यता मम्मीलाई नमस्कार गर्नुभयो, भिडियो अलिक
नमस्ते, या भिडियो।
ल हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ, भइसक्यो।
नमस्ते नमस्ते भइसक्यो।
ल
यो चाहिँ देखाउनु त लु, यो चाहिँ हजुरको ससुराली होइन, ससुराली गाउँ।
कुन चाहिँ मेरो ससुराली हो नि यो त। मेरो ससुराली गाउँमा चाहिँ आइपुगिसकिएको छ। हाम्रो मम्मी, मैले नमस्कार गरिसकेको अवस्था छ। खुसी कान्छो सालो भाइको छोरी, अनि अर्को यता नानी सानो ठुलो भइसकेको छ। उता पर चाहिँ हाम्रो सुभाष भाइको घर हो। यो पर चाहिँ मेरो जेठो सालो भाइ सुभाष भाइको घर त्यहाँनिर चाहिँ। यो चाहिँ कान्छो भाइ अनि मम्मीहरू यहाँ बस्नुहुन्छ यतातिर। यो चाहिँ हाम्रो दमौटी ससुराली गाउँ यसरी हेरिन्छ यहाँनिर चाहिँ है। ल यस्तो स्थिति छ। ल फेरि पनि बाँकी भिडियोहरू चाहिँ हामी अपडेट गर्दै जानेछौँ। ल छोरी मामालाई आइपुग्नु भयो।
नमस्ते फुपाजु।
नमस्ते भदैनी, नमस्ते। हाम्रो भदैनीले चाहिँ मलाई नमस्कार गरेको अवस्था छ। ल अलि यहाँ त चेन्ज भएछ त पुरै है यिनीहरू, पहिला यस्तो थिएन, यहाँ चेन्ज भइसकेछ।
सामान निकाल्नु अन्त
ल है यस्तो छ।
चेन्ज गर्नु।
ल